धरान बजार।
पुगेला हामी यताबाट सिधै पूर्वै पूर्व गयौँ भने काँकरीभिट्टासम्म पुगेला, तर दमकमा काम रहेछ भने मास्त्रीबाट जाँदाखेरि त्यो काम हुँदैन। मैले समग्रमा धरान उपमहानगरपालिकाको
फेसनेबल व्यक्तिहरू पनि धरानमा थिए। र
124औं धरान महोत्सव 2001। श्रम गरौँ सबै मिली विकासलाई जोडौँ, श्रम गरेर सुन्दर देशलाई विकासलाई हेरौँ, श्रम गरेर सुन्दर देशलाई विकासलाई हेरौँ। जय धरान, जय धरानवासी, जय हर्क साम्पाङ, जय ऐन्द्र विक्रम डेगा। Everybody I love Dharan. अब हामीले यो श्रमदान र धरान बोकेको एउटा गीत सुनौँ। ए हजुर, गीत हुनलाई त एउटा भाका हुनुपर्छ होइन र? दिक्तेलमा आउँछौ हजार। यही भाकामा मैले 3 मिनट राखेँ। ट्र्याक त नजानेलाई हो, जानेलाई त स्वरै काफी छ होइन र? I love you hooting, thank you. Aludam चना, चना आलुदम शिक्षक पनि गीत गाउन के कम। सम्पूर्ण शिक्षकलाई जय शिक्षक भन्नुहोस्। उहाँहरूकै तर्फबाट यो भव्य 124औं धरान महोत्सव 2081 सबैलाई स्वागत सम्मान गर्दै अबको प्रस्तुति राख्दैछु। तपाईँहरू नाच्नुहुनेछ, it's my challenge. Sunsari जिल्ला धरान बजार, धरान बजार लै स्वागत सम्मान सबैमा हजुर। हाम्रो धरान सफा र सुग्घर, सफा र सुग्घर, काम गरौँ बढाइ जोस र जाँगर। सुनसरी जिल्ला धरान बजार, धरान बजार 124औं उत्सव मनाऊ हजुर। धरान बजार 124 उत्सव मनाऊ हजुर। बहुजाति बहुभाषी सहर, बहुजाति बहुभाषी सहर, बहुभाषी सहर, धार्मिक सहिष्णुता लै बोकेको हौ नगर। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै स्वागत सम्मान गर्छु हजुर। हावा पानी शीतल न्यानो छ, हावा पानी शीतल न्यानो, शीतल न्यानो, सफा सन्त लै यो हाम्रो छानो। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै 124औं उत्सव मनाऊ हजुर। अनेक जाति सबैको सहर, सबैजना भन्नुहोस्, अनेक जाति सबैको सहर, सबैको सहर, श्रमदान गरी लै, श्रमदान गरी लै अघि बढ्ने रहर। जय हर्क साम्पाङ। श्रमदान गरी लै अघि बढ्ने रहर। सुनसरी जिल्ला, सुनसरी जिल्ला, Yes, beautiful. Sunsari जिल्ला धरान बजार, धरान बजार लै 124औं उत्सव मनाऊ हजुर। अब भाषा कला संस्कृतिको गीत नगाई हुन्छ, जुन बिना हाम्रो पहिचान हुँदैन। सुन्नु है, भाषा कला संस्कृतिको धनी, भाषा कला, भाषा कला संस्कृतिको धनी, संस्कृतिको धनी, धरानले लै लगायो मोहनी। के लगायो? धरानले लै लगायो। होला हाम्रो दानबहादुर घिमिरे दाजु नाच्नु त मैले गीत गाउँदा आज कहाँ हुनुहुन्छ? एकचोटि नाच्नु दाजु देखिरहेको छु। नाच्नु नाच्नु, तिमीहरू नाच्नु न। धरानले लै लगायो उहाँ श्रम पिता है। धरानले लै लगायो मोहनी, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै कला संस्कृतिको जगेर्ना गरौँ हजुर। धरान बजार लै स्वागत सम्मान सबैमा हजुर। अन्तिममा जाँदा जाँदै गर्मीमा हुन्छु हजुर न्यानो, जाडोमा शीतल। कस्तो हो त हर्कसाम्मको माया, सुन हो कि पितल? सुन हो। ल I love you Dharan. मैले काहीँ बोल्दा गल्ती गरेँ माफ पाऊ। एक शिक्षकको तर्फबाट सबैमा जय होस्। जय धरान, सबैको धरान हाम्रो प्राण, हुनेलाई धरान नहुनेलाई हते परान। जय धरान। Thank you.
धन्यवाद छ जय धरान। उहाँ सरलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्नु न म हार्दिक
हुनुभएका अन्य धराने विशिष्ट व्यक्तित्वज्यूहरू, धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत अम्बिका चौलागाईज्यू, धरानका सबै वडाहरूलाई, सबै धराने वडावासीहरूलाई अभिभावकत्व प्रदान गर्नुहुने धरानका सम्पूर्ण विषय वडाका वडाध्यक्षज्यूहरू, यस धरानको समृद्धि र विकासको लागि भनेर विभिन्न राजनीतिक दलमा आबद्ध हुनुभएका धरानमा रहेका सबै राजनीतिक दलका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, डाइसमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र आफ्नो धरानको 124औं जन्मोत्सव मनाउनका निम्ति यो मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र महासंघमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट न्यानो अभिवादन, नमस्कार, सेवा र टक्राउन चाहन्छु। आज हामीले यो हाम्रो आधुनिक धरानको 124औं जन्मोत्सव मनाइरहेका छौँ र यस कार्यक्रममा सबै धरानमा अवस्थित जातीय संस्थाको तर्फबाट शुभकामना राख्ने अवसर दिनुभएकोमा हाम्रो स्थानीय सरकार अथवा आजको यस कार्यक्रम आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन चाहन्न, यति मात्रै आग्रह गर्न चाहन्छु यो अवसर पारेर हामी धरानमा बसोबास गर्ने सबै जात जातिहरू, विभिन्न धर्ममा आस्था राख्ने समुदायहरू, हामी सबै एकजुट भएर त्यसमा पनि राजनीतिक दलदेखि लिएर सबै जुनसुकै राजनीति आस्था पार्टीहरूमा आस्था राखे तापनि हामीले अर्जुन दृष्टिको रूपमा चाहिँ धरानको समृद्धि र विकासको लागि हामीले ध्यान केन्द्रित गर्न सकौँ। हामी जुनसुकै धर्म, भाषा, लिपि, संस्कार, संस्कृति मान्ने भए तापनि हाम्रो अन्तिम अर्जुन दृष्टि अथवा हाम्रो ध्येय भनेको धरानको समृद्धि र विकास नै हो भन्ने लाग्छ। त्यो भएको हिसाबले हामी आदिवासीहरूको तर्फबाट अथवा चाहिँ धरानमा बसोबास गर्ने रहेका सबै जातीय संस्था, सङ्घ संस्थाको तर्फबाट चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, सबै दलहरू मिलेर यो धरानको समृद्धि र विकासको निम्ति तपाईँहरू हामी सबै मिलेर एकताबद्ध भएर एकताबद्ध रूपमा लागेर धरानको समृद्धि र विकासको निम्ति अगाडि बढौँ। त्यसका लागि हामी विशेष गरेर धरानमा बसोबास गर्ने सबै आदिवासीहरू तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूको समर्थनमा रहनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा हाम्रो यो धरान उत्सव 124औं धरान उत्सव जुन हामीले मनाइरहेका छौँ, यो कार्यक्रम तपाईँ हामी सबै मिलेर सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ। शान्तिपूर्ण ढङ्गले, सभ्य ढङ्गले हामीले यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि हामी सबै धराने सचेत भएर अगाडि बढौँ, एकताबद्ध हिसाबले हामी लागौँ, संयमित भएर यो कार्यक्रम 5 दिने कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरौँ भन्ने आग्रह गर्दै यो कार्यक्रम एकदम सफलतापूर्वक शान्तिपूर्ण ढङ्गले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। जय आदिवासी, जय धरान।
धन्यवाद, धन्यवाद छ यहाँलाई। त्यसै गरी हाम्रो अतिथि आसनको क्रमलाई म थोरै जोड्न चाहन्छु। लालीगुराँस नगरपालिकाका आदरणीय नगर प्रमुख अर्जुन बाबु माबुहाङ यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि यस मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अर्जुन बाबु मेबाहाङ, अर्जुन बाबु माबुहाङ उहाँलाई अतिथि आसन गर्नको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म अनलाइन मिडिया एसोसिएसनलाई यो मैदानको अग्रभागमा त्यसका प्रतिनिधिज्यूलाई मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक बेग सर। धरान नगरपालिकाका नगर प्रमुख, धरानलाई श्रमिक सहरको रूपमा चिनाउने, संसारमा चिनाउनु हुने नगर प्रमुख हर्कराज राईज्यू, त्यसै गरी उपप्रमुख अनिन्द्र विक्रम डेकाज्यू, हाम्रो आज यस कार्यक्रमको प्रमुख अतिथि काजीमान गुरुङज्यू, डाइसमा पदासीन पूर्व तथा वर्तमान मानवज्यूहरू, पूर्व मेयर तथा उपमेयरज्यूहरू, 1 नम्बर वार्डदेखि 20 वार्डका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, डाइसमा पदासीन महानुभावज्यूहरू र यो धरान स्थापना दिवसको उपलक्ष्यमा धरान यो स्थापना दिवस मनाउनको निम्ति उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका महानुभावज्यूहरू, विभिन्न राजनीतिक दलका महानुभावज्यूहरू, विभिन्न जातीय संस्थाहरू, धार्मिक संस्थाहरू उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग सङ्घको तर्फबाट, समग्र निजी क्षेत्रहरूको तर्फबाट, सुनसरीभरिका व्यवसायहरूको छाता सङ्गठनको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। धरान सुन्दर, सफा, राम्रो र हाम्रो यो सहरलाई मनाउनको निम्ति हामी 124औं वर्षको उपलक्ष्यमा हामी यहाँ भेला भएर धरान उत्सव मनाउन गइरहेका छौँ। यो धरान विभिन्न नामकरणले विभिन्न वर्षहरूमा नाम परिचित भएको छ। धरान पहिला एउटा ठुलो एउटा व्यावसायिक हब, व्यावसायिक सहरको रूपमा चिनिन्थ्यो। तपाईँलाई सबै धरानको एउटा व्यावसायिक ढोकाको रूपमा चिनिन्थ्यो। धरानबाटै सम्पूर्ण यो पहाडी क्षेत्रमा धरानबाट मात्रै विभिन्न वस्तुहरू, खाद्यान्न वस्तुहरूदेखि लिएर विभिन्न वस्तुहरू चाहिँ धरानबाट नै जाने गर्दथ्यो। त्यो एउटा धरानको एउटा पहिचान बनाएको थियो त्यो समयमा भने धरान एउटा सुन्दर र सफा सहरको रूपमा पनि पहिचान भएको छ भने कुनै कुनै वर्ष तपाईँलाई धरान एउटा फेसनेबल सहरको रूपमा पनि पहिचान भएको थियो। बाहिरका सहरका मान्छेहरू, तर विराटनगरदेखि लिएर यो पूर्वको सबै मान्छेहरू चाहिँ धरानमा तपाईँलाई राम्रो राम्रो कपडाहरू किन्नको निम्ति, राम्रो जुत्ताहरू किन्नको निम्ति धरानमा आउने गर्दथ्यो। त्यसले गर्दाखेरि धरान एउटा फेसनेबल सहरको रूपमा पनि चिनिन्थ्यो। धरानबाटै फेसनका लुगाहरू चाहिँ धरानबाट वितरण हुन्थ्यो र धरानका मान्छेहरूले चाहिँ फेसनेबल व्यक्तिहरू पनि धरानमा थिए। अहिले अन्यहरू विभिन्न नाम गरेर पहिचान हुँदै हुँदै आएर अहिले धरान एउटा श्रमिकको सहर भनेर पहिचान गराउन सफल हुनुभएको हाम्रा मेयर साहबज्यू। अहिले श्रमिकको सहरको रूपमा हामीले धरानलाई चिन्ने गरेको छ। विभिन्न वर्षहरूमा धरानलाई यो नगरपालिकाका पूर्व प्रमुखज्यूहरू जसले धरानलाई अगाडि बढाउनको निम्ति धेरै प्रयासहरू गरेर अहिले यो हामी यो अवस्थासम्म हामी आइपुगेका छौँ र पूर्व मेयरज्यूहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावज्यूहरू, धरानको विकासमा सरकारको भन्दा धरानीहरूको ठुलो दायित्व छ, ठुलो जिम्मेवारी छ र सोही अनुसार धरानको जति पनि विकासहरू भएका छन् धरानीहरूको कारणबाट नै धरानीहरूले नै आफ्नो बाटोघाटोदेखि लिएर विभिन्न कुराहरू विकासको क्रममा धरानीहरू अगाडि बढेको छ। तर धरानलाई सरकारले हेर्ने दृष्टिकोणमा अलिकति कमी भएको चाहिँ मैले महसुस गरेको छु।
चाहे प्रदेश सरकारले होस् चाहे सङ्घीय सरकारले किन नहोस्, धरानलाई अलिकति यस्ता बजेटहरू छुट्याउने क्रममा विकासका कुराहरूमा धरानलाई अलिकति टाढो राखेको जस्तो मैले महसुस गरेको छु। र त्यसले गर्दाखेरि पनि अहिले धरानको व्यवसाय अलिकति अवस्था, धरानको व्यावसायिक अवस्था खस्किएको छ। कुनै पनि क्षेत्रको विकास गर्नुको निम्ति त्यस्ता ठुलो ठुला योजनाहरू, ठुलो ठुला मल्टी प्रोजेक्टहरू आउनुपर्दछ, तब मात्रै त्यो क्षेत्रको विकास हुने गर्दछ। त्यसले गर्दाखेरि यो पूर्व क्षेत्रमा कुनै पनि त्यस्ता ठुला विकासहरू आएको छैन। त्यसले गर्दाखेरि यो अहिले यो प्रदेशकै अहिले व्यावसायिक अवस्था खस्किएको कुरा म जानकारी गराउन चाहन्छु। र आदरणीय महानुभावहरू, तर हाम्रो यो धरानलाई यो खस्किएको अवस्थालाई फेरि उठाउनको निम्ति, यसलाई अगाडि बढाउनको निम्ति हामीसँग प्रशस्त अन्य अझै पूर्वाधारहरू तयार गर्नको निम्ति हामी लाग्नुपर्ने मैले देखेको छु। त्यसको निम्ति सबभन्दा पहिला तपाईँलाई अहिले जुन किमाथाङ्गाको जुन बाटो अहिले बन्न गइरहेको छ, यो जोगबुनेदेखि किमाथाङ्गाको जुन चाइनाको बोर्डरको बाटो, यो करिबन अब मैले सुन्नुमा आएको 20-25 किलोमिटर मात्र बन्न बाँकी छ। र यो बाटो बनिसकेपछि यो चाइनाबाट जुन जति पनि सामानहरू जुन ल्याउनु आउँछन् त्यो यही बाटो हुँदै आउँछ। त्यसको निम्ति हामीले एउटा ड्राइपोर्टको रूपमा धरानलाई एउटा ड्राइपोर्टको रूपमा यसलाई विस्तार गर्न सक्यौँ भने यो चाइनाबाट आएको सिधै भएको वस्तुहरू चाहिँ धरानमा आएर डम्पिङ हुन्छ र धरानबाट अन्य ठाउँहरूमा धरान देश हाम्रो देशको विभिन्न ठाउँमा धरानबाट जाने परेकोले गर्दाखेरि यो ड्राइपोर्टको निम्ति हामीले अहिले नै जग्गाहरू हेरेर यसलाई अगाडि बढाउनुको निम्ति म मेयर साहबज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई, स्थानीय सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै धरानलाई अगाडि बढाउनुको निम्ति एउटा मैले देखेको एउटा अहिले नेपालमा सङ्घीय सरकार आइसकेपछि दुई स्थानमा सुरुङ मार्गको अवधारणा आएको थियो। यो धरानबाट लेउती र त्यसपछि पाल्पाको सुरुङ मार्गको जुन अवधारणा आएको थियो र पाल्पाको सुरुङ मार्ग सुरु भएर कमसेकम 20-25% सुरु भइसकेको छ भने यो हाम्रो धरानबाट लेउतीसम्मको जुन सुरुङ मार्ग अहिले रोकिएको छ। र यो जुन डिपिआर बनेको छ त्यो डिपिआरको पनि केही अलिकति त्रुटि भएकोले गर्दाखेरि त्यो डिपिआरलाई परिवर्तन गरेर यो सुरुङ मार्गलाई अगाडि बढाउनुको निम्ति म मेयर साहबज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण धरानवासीहरू पनि यस कार्यमा चाहिँ लाग्नको निम्ति तपाईँ हामीले हैसियतमा होसले गर्नुपर्ने आवश्यकता मैले देखेको छु। आदरणीय मानवजीहरू, र कुनै पनि क्षेत्रको विकासको निम्ति, कुनै पनि देशको विकासको निम्ति सबभन्दा पहिला उद्योगिक व्यवसायहरूको फस्टाएको हुनुपर्दछ। उद्योगिक व्यवसाय फसायो भने मात्रै यो ठाउँको विकास हुन्छ। किनभने उद्योगिक व्यवसाय फसाएपछि उद्योगिक व्यवसायले सरकारलाई कर तिर्छ, त्यो कर राज्यलाई तिरिसकेपछि विकासका कुराहरूमा अगाडि बढाउन सरकार अगाडि बढ्ने भएकोले गर्दाखेरि यो कुराहरूमा लाग्नको निम्ति स्थानीय सरकारले पनि उद्योगिक व्यवसायको निम्ति केही त्यस्ता ठोस योजनाहरू ल्याएर अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि राष्ट्र अहिलेसम्म हामीले देखिरहेका छौँ, जुनै पनि राष्ट्रहरू विकसित राष्ट्रहरू भएका छन्, युरोपदेखि अमेरिकाहरू, जापानहरू, भारतहरू, चाइनाहरू, सबै राष्ट्रहरू जुन राष्ट्र चाहिँ तपाईँलाई उद्योग धन्दा फस्टाएको छ त्यो राष्ट्रहरू विकसित भएको छ। त्यसले गर्दाखेरि उद्योग धन्दा फस्टाउने कामको निम्ति अगाडि बढ्न निजी क्षेत्रलाई साझेदारीको रूपमा अगाडि बढाएर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अगाडि बढेको खण्डमा अवश्य पनि यो राष्ट्र समृद्ध राष्ट्र बन्न सक्दैछ भन्ने कुरा विश्वास दिँदै आजको यो 5 दिनसम्म हुने यो धरान डे, धरान महोत्सव सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू। यसै बीचमा म यो कार्यक्रमको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि उत्कृष्ट क्रम श्रम हाम्रो करदाता देवरत्न शाक्य, अशोक कुमार श्रेष्ठ, विमल उदास, दिवस श्रेष्ठ, अशोक जैन, त्यसै गरी अम्बिका देवी पौडेल, गोपाल श्रेष्ठ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूलाई मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भानु सब्जी फलफुल तथा व्यवसायी समितिका प्रमुख एवं प्रतिनिधिहरूलाई पनि हाम्रो यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य धरान उत्सवको सन्दर्भमा शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सबै राजनैतिक दलहरूको प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेलज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु र उहाँलाई स्वागतमा ताली बजाइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 124औं धरान स्थापना दिवस कार्यक्रमका सञ्चालक वेदजी, यस भव्य र सभ्य कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख भक्तराज राईज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन पूर्व सङ्घीय माननीयज्यूहरू, पूर्व प्रदेश प्रमुखज्यू, वर्तमान प्रदेश माननीयज्यूहरू, धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, पूर्व प्रदेश माननीयज्यूहरू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू, सबै वार्डका जनप्रतिनिधिज्यूहरू, यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, प्रतिनिधिज्यूहरू, धरान स्थित र धरानको आसपासमा रहेका सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, धरान उपमहानगरपालिकाका सबै तहका कर्मचारी साथीहरू, धरानलाई सधैँ सुरक्षित राख्न अहोरात्र खट्नुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू र यो धरानभित्र रहेर धराने मनका साथ चाहिँ उपस्थित हुनुभएका तमाम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई सबै दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज यो पवित्र दिन, आज धरान स्थापना भएको 124 वर्ष मनाउँदै गर्दा आज सबै राम्रै राम्रो मात्रै भन्न मन लागेको छ। आज सबैतिर हेर्दा खुसियाली नै देखिरहेको छु, सबै आनन्दितै छौँ। अब यो धरानमा एउटा संस्कार बसेकै छ, त्यो मोबाइलतिर त्यतापट्टि गइनँ म, त्यसलाई पनि हाम्रो समर्थनै छ, शुभकामनै छ। र धरानको यो स्थापना दिवसको अवसरमा धरान उपमहानगरपालिकाका प्रमुखज्यू, मैले उपप्रमुखलाई सम्बोधन छुटाएछु, उपप्रमुखज्यू, जनप्रतिनिधि सबै यहाँ हुनुहुन्छ। यो विकास निर्माणका आँखाहरू सबै वार्डका कुना काप्चातिर पनि पुगुन्। धरान बजारको स्थितिको बारेमा पनि छलफल गरौँ, बहस गरौँ, अध्ययन गरौँ। धरानको चाहिँ बजार खस्किँदो अवस्थामा छ कि उकालो लाग्दैछ, त्यतापट्टि पनि मनन गरौँ। धरान बजारभित्रका घरवाला अनि व्यापारीहरूको अवस्था के छ त्यता पनि चिन्तन गरौँ। यो धरानको रिमोट एरियामा रहेका अवस्थित बसोबास र हामी जस्ता चाहिँ निम्नवर्गीय धरानवासीको अवस्था के छ त्यसको बारेमा पनि छलफल गरौँ। अनि आफूले गर्ने, आफू नेतृत्वमा आउँदै गर्दा त्यो राजनीतिक दल होस् या चाहिँ स्वतन्त्र, त्यसले उम्मेदवार हुँदै गर्दा आफूले राखेका मनोकांक्षाहरू पुरा गर्न लाग्नुपर्ने बाध्यता र आफ्नो चाहिँ त्यो कर्तव्य पनि हो। त्यतातिर पनि चाहिँ सँगसँगै लागौँ। हामी एउटै बाटो मात्रै हिँड्यौँ भने फेरि चोकमा नपुगेला। हामी यताबाट सिधै पूर्वै पूर्व गयौँ भने काँकरीभिट्टासम्म पुगेला, तर दमकमा काम रहेछ भने मास्त्रीबाट जाँदाखेरि त्यो काम हुँदैन। मैले समग्रमा धरान उपमहानगरपालिकाको नेतृत्वलाई हामी धरानका सबै विषयमा चाहिँ बसेर छलफल गरौँ। आजको यो 124औं स्थापना दिवसले त्यो भाइचाराको चाहिँ सम्बन्ध कायम गर्न सकोस्। मलाई लाग्छ धरानका राजनीतिक दलहरूले धरान उपमहानगरपालिकालाई सधैँ सघाइरहेकै छ। हाम्रा जनप्रतिनिधिहरू सबै चाहिँ राजनीतिक दलबाटै प्रतिनिधित्व हुनुहुन्छ, उहाँहरूले सघाइराख्नु भएकै छ। त्यो मानेमा हामीले पनि सघाइराखेकै छौँ। अब अलिकति राम्रो र अलिकति नराम्रो, अलिकति होचो र अलिकति अग्लो, अलिकति गोरो र अलिकति कालो त देख्दाखेरि चाहिँ देखिहाल्छ, देखेपछि मान्छेले त्यही अनुसार सम्बोधन गरिहाल्छ। त्यसलाई पनि एकरूपतातिर ल्याउनको लागि धरान उपमहानगरपालिका सबै धरानेको साझा चाहिँ नेतृत्व हुन सकोस्। धरानमा विभिन्न खाले कुराहरू उठ्छन्, ती कुराहरूलाई हामी चाहिँ मान्यता दिँदैनौँ।
त्यो गौण कुरा कसैले काहीँ चाहिँ राजनीतिक दल नभए पनि अरू नै भाषाबाट आफूलाई स्थापित गर्न प्रयोग गरेको होला, अरू नै प्रक्रिया प्रकृतिबाट चाहिँ आफूलाई चाहिँ नेतृत्वमा ल्याउन खोजेको होला, त्यो पक्षमा हामी छैनौँ। हामी चाहिँ यो मुलुकको मूलधारको राजनीतिक दलका कार्यकर्ता भएको हिसाबले हामी चाहिँ चेन अफ कमान्डमा चल्नुपर्ने भएको चाहिँ हिसाबले हामी समग्र धरानभित्रको हितको लागि कसले के के भन्छ, कसले कसलाई कसरी होच्याउँछ, कसले कसलाई कसरी अग्ल्याउँछ, त्यतातिर दलहरूको चाहिँ चासो छैन। अहिले जे गरिराख्नु भएको छ धरान उपमहानगरपालिका ठिकै छ, तर अझै अघि मैले भनेका कुराहरूलाई समेटेर अगाडि बढ्नको लागि एउटै फोरममा बसौँ। कहिलेकाहीँ नगर प्रमुखज्यूले औ चाहिँ राजनीतिक दलका साथी आऊ है, तिमीहरू पनि धरानका म पनि धरानको भन्ने चाहिँ त्यो भाइचारा पनि होस्। तपाईँ सब बसेर धरानको विकास निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ। अरू बेला पनि भनेका छौँ, अहिले पनि भन्छौँ। र चाहिँ हामी प्रतिपक्ष भएकोले एउटा धर्म अलिअलि चाहिँ खबरदारी गर्नु हुँदै हो, त्यसलाई चाहिँ कसैले अन्यथा सोचेर त्यसमा हार्दिक श्रद्धाञ्जली लेखिराख्नु पर्दैन, एक दिन गइहालिन्छ। त्यसलाई लेख्नको लागि पनि म सबैलाई अनुरोध गर्दै यो 124औं स्थापना दिवसमा चाहिँ सहभागी हुनुभएका सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आज मिठै मिठा मात्रै कुरा गरेर यहाँहरू माझ बिदा हुने चाहिँ सबै दलको तर्फबाट प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। हाम्रो धरान एकदमै धेरै संस्कार, संस्कृति र सभ्यताले भरिपूर्ण छ। हामी धरान उत्सव मनाउन लागिरहेका छौँ। यसै गरी यही संस्कार, संस्कृति र सभ्यता सम्बन्धी श्रमदान र केही धरानसँग सम्बन्धित शुभकामना दिने हेतुले हाम्रो भानु स्मृतिका आदरणीय गुरुले एउटा।